अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ डाइपरको एकदमै आवश्यक छ। हामीले लङ ट्राभल गर्दाखेरि चाहिँ हामीले धेरै समय चाहिँ डाइपरले लिएर हिँड्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा सरकारले चाहिँ सार्वजनिक एक्सेसेबल टोयलेट बनाइदिनु भयो भने राम्रो हो। अनि अर्को कुरा व्हिलचेयर हिँड्ने बाटो साइडमा चाहिँ बनाइदिनु भयो भने अझ हामीलाई हिँड्न कम्फोर्टेबल हुन्थ्यो।
हाम्रो पहिला चाहिँ पाठ भनेको हाम्रो व्हिलचेयर हो। यो चाहिँ व्हिलचेयर चाहिँ जुनसुकै ठाउँको व्यक्तिले चाहिँ निःशुल्क चाहिँ प्राप्त भइदियोस् अनि बाटोघाटोदेखि लगेर यातायात, स्वास्थ्य, शिक्षा, रोजगार यस्तो कुराहरूलाई चाहिँ हामी जस्तो व्यक्तिको लागि चाहिँ यस्तो सोच्न चाहिँ अनिवार्य छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यातायात पनि अब हुन्छ नि त्यो एक्सेसिबिलिटी व्हिलचेयर जाने खालको त्यस्तो खालको चाहिँ यातायात पनि आइदिएको भए जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
सामान्यतया अब हाम्रा सरकार चलाउन सक्ने ठुला राजनीतिक पार्टीहरूले ल्याएको घोषणापत्रमा अपाङ्गको सन्दर्भमा दुई तीनवटा कुराहरू राम्रै छन्, जस्तै शिक्षाको भनिएको छ, त्यस्तै सहायक सामग्रीको कुरा गरिएको छ, अपाङ्ग भत्ताको कुरा छ। तर कुरा के छ भने अहिले पनि यी घोषणापत्रहरू, यी राजनीतिक पार्टीहरूको चिन्तन हेर्दाखेरि चाहिँ अपाङ्गहरूलाई माया नै गर्नुपर्छ, दया नै गर्नुपर्छ भन्ने छैन। हुनुपर्ने चाहिँ के हो भनेपछि अपाङ्गता भएका व्यक्तिहरूले पनि हाम्रो सरकार छ भन्ने महसुस गर्नका निम्ति हामीले कम्तीमा सशक्त भएर आत्मनिर्भर नागरिक बन्न पायौँ भने हामी चाहिँ उनीहरू त्यो सरकार बनेकोमा खुसी हुन्छौँ। त्यो आत्मनिर्भर बनाउने कार्यक्रम चाहिँ घोषणापत्रहरूमा छैन। अर्को भनेको हामीले खोजेको कुरा के थियो भनेपछि नीति निर्माणका तहमा हाम्रो सहभागिता हो। हाम्रो सहभागिता त्यहाँ नहुने हो भने हाम्रा निम्ति बुझेर भित्रैबाट चाहिँ अनुभव गरेर योजनाहरू बन्दैनन् भन्ने हाम्रो निष्कर्ष हो। अति अशक्त अपाङ्गहरूको निम्ति हेरचाहको व्यवस्था गर्नुपर्ने हो कि हेर्ने मान्छे केयरटेकर राज्यले नै व्यवस्था गर्ने के, यी कुराहरू घोषणापत्रमा नै आउनु पर्यो अनि व्यवहारमा लागू गर्नु पर्यो।